डेङ्गु बाट बच्न तपाईको छरछिमेकमा के गर्नुपर्छ? डेङ्गु ज्वरो अरू मौसमी ज्वरो जस्तै हो। डेङ्गु भाइरसबाट संक्रमित एडिस जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिस जातका लामखुट्टे थोरै पानी जम्मा भएको जुनसुकै भाँडोमा पनि हुर्कन सक्दछ। तपाईको छरछिमेक र सार्वजनिक स्थलमा लामखुट्टे हुनु भनेको तपाई, तपाईका परिवार र छरछिमेकका लागि डेङ्गु हुन सक्ने जोखिमपूर्ण अवस्था हो। सिसी, प्लास्टिकको भाँडा, बोतल, टायर, नरिवलको बोक्रा, फुटेका भाँडाकुँडा, खाली भाँडा वा अन्य सामग्री घर बाहिर, कार्यस्थल र सार्वजनिक स्थलमा नफाल्नुहोस्। यी सामग्रीहरूमा पानी जम्मा भएर लामखुट्टे वृद्धि हुन सक्दछ। पुनः प्रयोग हुन सक्ने फोहोर मैलाहरू छुट्याएर राम्ररी विसर्जन गर्नुहोस्। पानी बग्ने नाला, ढल, कुलोमा फोहोर मैला नफ्याँक्नुहोस्। पानी बग्न नसक्ने ठाउँमा लामखुट्टेको लार्भा खाने माछा पाल्ने अथवा कीटनाशक औषधि, मट्टीतेल, मोबिल छर्कनुहोस्। सार्वजनिक स्थलहरू जस्तै अस्पताल, कार्यालय र विद्यालयहरूमा लामखुट्टे हुन सक्दछ। यसको नियमित अनुगमन गरी नियन्त्रण र नष्ट गरौं। डेङ्गु बाट सुरक्षित रहौं, डेङ्गुको रोकथाम गरौं, डेङ्गुको नियन्त्रण गरौं।